ब्रोले फोन उठाउँछ उठाउँदैन, के गर्दैछ साथी? उठाउँदैन कि क्या हो साथीले फोन?
कति हगेको हौ, कति हगेको। के खान्छस् यत्रो हगेर? ल ल ल, गोबर खाए मात्रै हो अब त। कति हगेको, भोलिबाट खाना बन्द गर्ने बेला भएछ। ओ अगेन्द्र।
औ।
फोन पो आउँछ त।
ल हो, फेरि यस्तो बेला कसले गर फोन?
उठा उठा। कसले रहेछ?
ए, आलुले पो गरेको रहेछ त हौ।
हेलो दोस्त।
हेलो ब्रो, कता हौ तिमी? घर त बुझिनँ त मैले त। म यहाँ स्कुलमा छु, तिमी कता छौ?
ए हे, त्यही स्कुल मास्टरको हो त।
ए।
अँ।
यहाँ माथि फ्रेन्ड पठाउन, यहाँ तल, म तल छु, फ्रेन्ड पठाउ ल।
ए ल, म हगेन्द्रलाई पठाइदिन्छु। ल ल ल ल ल, है राख त। त अनि फेरि लिन जानु पर्यो नि त साथीलाई।
को साथी हो फेरि?
यहाँ स्कुलमा आउँदैछ, स्कुलमा पर्खेको छ अरे। जा जा, लिएर आइज।
ल, ल,
गर्दै गर। गोजीमा हाल।
म जान्छु ल। ल ल।
ल ल।
अस्यार, त्यसले किन सरको साथी बोलाएको होला यार? खालि बेइज्जत मात्रै गर्थ्यो यार। अन्त नबोलाएको हुने त हुन त जानु पर्यो नि हौ लिन त। अस ब्रो, तिमी नै हो सरबाट आएको साथी?
Yes bro, yes.
हो र?
हो नि ब्रो।
ल हो, लु जाउँ अब त्यसो भए।
लु जाउँ न त, जाउँ। कता हो, लिएर जाऊ त ब्रो।
यता हो, यता।
ए, मजाले लिएर जाऊ है।
ल ल।
ब्रो के गर्दैछ होला, कहाँ छ होला ब्रो?
ब्रो त त्यहाँ पो छ त गलीमा, काम पो गर्दैछ।
ए, त्यतै जानु पर्ला जस्तो छ ब्रो।
त्यतै त जानुपर्छ त।
लु जाउँ, ब्रोलाई भेटौँ। के हो यो? छि, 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 छि।
अस, यो त नेपालीको प्रकृति हो।
प्रकृति यस्तो त थाहा छैन हौ मलाई त। छि छि छि, कताबाट जानु?
यहीँबाट आउन हौ।
सक्दैन नि।
यहीँबाट यता यता।
ओ ब्रो।
ओ।
के गर्दैछ हौ?
यहाँनिर म बिजनेस कम्प्युटर चलाएको।
कम्प्युटर पनि यसरी चलाउँछ र? मैले त देखेको थिइनँ त अनि।
गाउँको कम्प्युटर हो।
अच्छा, यता त गन्धारो छ, म त जाँदैन।
यो त त्यही त।
गाउँको नेचर हो।
यतामा त जाँदैन म त।
ल,
कस्तो खालको गाई हो? यस्तो गाई त देखेको थिएन त मैले त।
यो
यो भुन्टी हो, भुन्टी।
मुक्सल भन्छ यसको।
मुक्सल, नाम चाहिँ भुन्टी हो है।
नाम चाहिँ भुन्टी।
भुन्टी त हान्दैन नि।
किन डराउने, केही गर्दैन।
डर लाग्यो हौ मलाई त।
ए।
हेर्दै गरौँ न, के हो यो?
गरौँ न हौ।
राम्रो छैन नि त्यो त।
यो हामीहरू चाहिँ
कसरी यस्तो राम्रो हातमा कसरी त गन्ध लाउनु हो? हुँदैन नि ब्रो।
भन्दै हगेन्द्र, यस्तालाई म केही भन्दिनँ।
यो चाहिँ केही होइन कि यो नेपालीको प्रकृति हो। यस्तो चाहिँ हुँदै गर्छ, गाउँदेखि यस्तै हो।
हामी पनि नेपाली नै हो त, यस्तो त छैन त नि हाम्रोतिर।
हजुर चाहिँ सहरमा बसेको मान्छे हो नि त।
सहर र गाउँमा के फरक छ र हौ साथी?
फरक छ।
ए दोस्त, म हात धोएर आउँछु ल।
ल ल दोस्त, गइहाल है।
यस्तै छ हौ।
यस्तै हो गाउँको।
गाउँको यस्तै हो, यस्तै चाहिँ म
देखेको थिएन।
अब त हेर्छ गर्दा हुन्छ होला दोस्त।
ए हुन्छ नि दोस्त, हुन्छ हुन्छ, गरौँ न हुन्छ गाइस।
यो सुँघ त ब्रो।
औ के बनाएको यो?
पर्फ्युम हो, पर्फ्युम।
यस्तो पर्फ्युम
यो भन्छ नेचुरल पर्फ्युम।
लौ ब्रो, तिमीलाई मैले कोसेली ल्याइदिइरहेको छु ठुलो, लैजाऊ न दो।
वा बजारबाट आएर एउटा बिस्कुट लिएर जाऊ, म खाँदिनँ।
त्यही त हो, एउटा लिएर जाऊ।
कस्तो दोष रहेछ नि यो त।
जिस्किदिएको दोस्त, धन्यवाद। केटा हो खगेन्द्र, यो भरे भात नपकाउँदा हुन्छ नि हाम्रो?
हौ। नपकाउँदा हुन्छ, पुग्छ।
ल भान्सामा राखेर आइदिन्छ, भरे खानुपर्छ। आजको भात पनि भयो बेलुका। तिमी बस्ने कि जाने दोस्त?
जाने नि हो दोस्त, कहाँ बस्नु अब, मेरो त भ्याइ नभ्याइ छ, कहाँ बस्न भ्याइँदैन नि।
अनि बिजनेस कस्तो चल्दैछ?
बिजनेस ठिकै ठिकै छ हौ दोस्त अहिले।
हाम्रो पनि ठिक छ, दुईवटा गाई छ। यसले दुध बिहानमा 10 लिटर, बेलुका 10 लिटर, यसले 5 लिटर 5 लिटर 30 लिटर हुन्छ। 30 लिटरको दिनमा 4-5 हजार आइहाल्छ। बिजनेस त खतरा छ, भेडा छ, बाख्रा छ।
गाउँको त त्यस्तै रहेछ हौ, म त सहरमा बस्छु, चिन्दिनँ नि यो बाख्रो भेडो भनेको त साथी। मैले त देखेको पनि थिएन नि यो चिज त नि, अहिले आएर देख्दैछु।
ए खगेन्द्र, घाँस पो छैन त, डोको नाम्लो ठिक पार।
ल ल, म ठिक पार्छु।
अनि घाँस चाहिँ कहाँबाट ल्याउँछ अनि आफै काट्नुपर्छ?
मिसिन छ नि, मिसिनले काट्छ।
ए।
रुखमा चढ्नुपर्छ, यत्रा यत्रा रुखमा चढ्नुपर्छ, झार्नु पर्यो, अनि डोकामा हाल्यो, बोको लिएर आयो नि।
साह्रो रहेछ नि गाउँमा त अनि
ल हँस्या हँस्या।
सहरमा त चट्ट गाडी हुन्छ, गाडीमा हालो ल्यायो।
माथि नि छ हँसिया।
हो, साह्रो भोका जस्तो छ गाई। बोक बोक बोक, यो बोक बोक बोक। जस तिमी पनि जाऊ न।
ए ल ल दोस्त ल।
भेट्न ल, भोलि पर्सि भेटौँला हामी पनि।
ए
घाँसमा घाँस छैन, रात पऱ्यो।
घाँस काट्न जाने अब?
अँ, माथि डाँडो छैन, त्यहाँ जानु पऱ्यो नि अब।
अँ। ल नि त दोस्त, ल जाउँ ल त्यसो भए।
ल।
ल ल ल।
ल ल दोस्त, दोस्त।
गजब बेइज्जती है।
रात पऱ्यो, ए एउटा 10 रुपियाँको बिस्कुट मात्रै ल्याएको छ। ए त अलिक महँगो पर्नु।
म त नेपालको।